कन्या राशिको लागि 2026 बौद्धिक विकास, घरको सुख, करियर र पैसाको इयर हो। तर यो वर्ष सबै राम्रो मात्र छैन, केही कुरामा निकै नै सचेत हुनुपर्ने, निकै ध्यान दिनुपर्नेछ। भिडियो अन्तिमसम्म हेर्नुहोला, किनभने मेले पुरै इनर्जी चेन्ज गर्ने देखिएको छ। ओभरअल 2026 को थिम हेर्नुपर्दा कन्या राशिको लागि मेन्टल ग्रोथ र म्याचुरिटीको इयर भन्न सकिन्छ। हजुरहरूले घरको सुख पाउनुहुनेछ र करियरमा पनि निकै नै ग्रोथ आउनेछ। हजुरहरूको फाइनेन्सियल स्टेबिलिटीको पनि योग देखिएको छ। बृहस्पतिले अप्रिलपछि हजुरहरूलाई निकै नै सपोर्ट गर्नेछ र हजुरहरूको करियरमा ग्रोथ ल्याउने पनि देखिएको छ। त्यसै गरेर मिनको शनिले हजुरहरूमा जिम्मेवारी पनि निकै नै बढाउने देखिएको छ। करियरमा यो वर्ष हजुरहरूको चेन्ज आउने देखिन्छ। नयाँ काम सुरु गर्न, नयाँ रेस्पोन्सिबिलिटिजहरू बढ्ने पनि देखिएको छ। त्यसै गरेर हजुरहरूले नयाँ अपर्च्युनिटिजहरू पनि मिल्ने देखिन्छ। अप्रिलसम्म कामको प्रेसरहरू निकै हाई हुन्छ, रेस्पोन्सिबिलिटिजहरू निकै बढ्नेछ। त्यसै गरेर शनिको प्रभावले हजुरहरूको डिसिजन मेकिङ पनि अलि स्लो हुनेछ। तर मेदेखि आम्दानी बढ्नेछ, स्यालेरीमा इन्क्रिमेन्ट हुने देखिन्छ। घर बनाउने सोच गरेका कन्या राशिहरूको लागि यो इयर हजुरहरूको घरको सुख मिल्ने देखिएको छ। हजुरहरूले प्रपर्टी एड गर्नुहुनेछ वा घर सम्बन्धी केही नयाँ कामहरू हुनेछन्, घरमा केही मर्मतहरू हुने, रेनोभेसनहरू पनि हुने देखिएको छ। यो समयमा हजुरहरूको इमोसनल बन्डिङ पनि निकै नै इम्प्रुभ हुनेछ। यदि तपाईँ विदेशमा हुनुहुन्छ भने स्वदेश फर्किने चान्सेसहरू, आमासँग नजिक लिएर आउने चान्सेसहरू पनि निकै नै हाई रहेको छ। रिलेसनसिपमा यो इयर हजुरहरूको रेस्पोन्सिबिलिटिज हाई हुने देखिएको छ। बिहेको कुरामा केही ढिलाइहरू आउनेछ। त्यसै गरेर वर्षको अन्तिम समयमा हजुरहरूले आफ्नो लभड वानसँग स्ट्रङ कनेक्सनहरू बन्ने पनि देखिएको छ। यदि हजुरहरूले आफ्नो मनको फिलिङ्सहरू कसैलाई सेयर गर्ने सोच्नु भएको थियो भने प्रपोजलको लागि यो वर्ष हजुरहरूको लागि निकै नै राम्रो वर्ष रहेको छ। फ्यामिली प्लानिङको लागि यो वर्ष राम्रो छ। हजुरहरूले पर्सनल कुण्डली हेराएर फ्यामिली प्लानिङ गर्नु अझै बेटर हुनेछ। त्यसै गरेर हजुरहरूको मेन्टल स्टेट हेर्नुपर्दा हजुरहरूलाई ध्यान, योग र इनर स्ट्रेन्थको जरुरत देखिएको छ। हजुरहरूले मेडिटेसन क्लासेसहरू, योगा क्लासेसहरू जोइन गर्ने चान्सेसहरू पनि निकै नै हाई छ। तर हजुरहरूले स्वास्थ्यमा निकै नै ख्याल गर्नुपर्नेछ। हजुरहरूको ओभर थिङ्किङ बढ्ने, हजुरहरूलाई मेन्टल स्ट्रेस निकै नै हाई हुने र सानो चोटपटकको योग पनि देखिएको छ। त्यसै गरेर हजुरहरूले आफ्नो बडीलाई रेस्ट र अवेर गराउनु निकै नै जरुरी छ। यो वर्ष कन्या राशिको लागि बुवासँग केही अनबनहरू बढ्न सक्ने देखिएको छ। कम्युनिकेसनहरू क्लियर राख्नु र इगोलाई कम गर्नु राम्रो हुनेछ। फ्यामिली र करियर दुवै साइडलाई ब्यालेन्स गराएर अगाडि बढ्नु पर्नेछ। हजुरहरूको लागि लकी कलर ग्रिन भने लकी कलरको लागि 5 रहेको छ। 2026मा कन्या राशिको लागि सक्सेस तपाईँको बुद्धि, पेसेन्स र डिसिप्लिनमा डिपेन्ड गर्छ। ढिलो भए पनि यो इयरले तपाईँको जीवनमा स्टेबल र मिनिङफुल रिजल्ट पक्कै पनि लिएर आउनेछ। यदि कन्या राशिको यो राशिफल तपाईँको जीवनमा मेल खाए चाहिँ लाग्छ भने हजुरहरूले like, share, follow and comment गर्न नबिर्सिनुहोला। नेक्स्ट राशिफल चाँडै नै लिएर आउनेछु। हजुरहरूको 2026 शुभ रहोस्। जय श्री राम, जय श्री कृष्ण।